नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म त्यस्तो एउटा भाग्यमानी राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन सोलार सिस्टमको मेन एउटा सूचकको कारक ग्रह, यो चराचर जगत र यो विश्व ब्रह्माण्डलाई चलायमान राख्न सक्ने खालको कारक ग्रह हो सूर्य ग्रह। र सूर्य ग्रहले घर परिवर्तन गर्दै गर्दाखेरि तपाईँको लागि कस्तो खालको प्रभावहरू पर्नेवाला छन् त? मूलत सूर्यले वृष राशि मण्डल छोडेर कर्कट राशिमा प्रवेश गर्दै गर्नुहुनेछ र त्यो गर्दै गर्दाखेरि तपाईँको जीवनको बढी बाटोमा वैदेशिक यात्राका योगहरू कस्तो रहन सक्छ, यहाँको लागि स्वास्थ्यका कुराहरू कस्तो रहन सक्छ, जागिरका योगहरू कस्तो खालका योगहरू तपाईँलाई रहनेवाला छ, भाग्य भविष्य, व्यापार बिजनेस, धन सम्पत्ति, आफन्त नातागोता, साथीभाइ होइन, सबै जग्गा जमिन भूमि सम्बन्धी पारिवारिक कुराहरू, समाजसँग शिक्षासँग सम्बन्धित, सन्तानसँग सम्बन्धित होइन, आम्दानीका कुराहरू, रोग व्याधिका कुराहरू र यहाँलाई प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, यी सबै कुराको बढी पाटोमा कस्तो खालका योगहरू तपाईँलाई बनाउनेवाला छन्। आजको भिडियो यो विषयवस्तुको बढी पाटोमा रहेर चर्चा र विशेष प्रकारको ग्रहको बढी पाटोको खुलासा गर्न चाहन्छु। यहाँलाई ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्न भने कति पनि कन्जुसाइ गर्दै नगर्नुहोला। तपाईँले महिनाको एकचोटि मैले तपाईँलाई त्यस्तो एउटा लक्की ड्रबाट राख्नेछु। तपाईँले प्रत्येक भिडियोहरूमा फुल भिडियो हेर्नुपर्ने र तपाईँले भिडियोमा लाइक पनि गर्नुपर्ने र भिडियोमा कमेन्ट पनि गर्नुपर्ने र तपाईँले आफ्नो सामाजिक सञ्जालमा पनि सेयर पनि गर्नुपर्ने। त्यस्तो खालको व्यक्तित्वको लागि तपाईँलाई मैले आज के गर्ने छु त भन्दाखेरि तपाईँहरूको लागि जन्मपत्रिकाले के भन्छ त ग्रहको बढी पाटोले हो, त्यस्ता खालको केही रेमेडीहरू, त्यस्ता खालको उपायहरू तपाईँको लागि बताउँदछु आजको भिडियोमा। र जुन तपाईँले जन्मपत्रिकामा चिना हेरेर तपाईँको लागि चाहिँ बताइदिने खालको त्यस्तो खालको केही कुराहरू ल्याउनेछु। त्यसरी पनि यहाँको लागि आजको भिडियो रोचक रहनेवाला छ। यस्तो खालको अवसर ल्याएको छु, कतै तपाईँ यस्तो प्रकारको एउटा लकी ड्रबाट तपाईँ कतै छुट्न त हुन्न। आउनुहोस्, यहाँले साथ दिनुहोला। क्यामेरामा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै यहाँलाई अगाडि बढ्न चाहन्छु। सुरुमा त ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारीमा पहिलो झलक यहाँको लागि हेर्दै गर्नुहोला। दोस्रो स्थानमा राहु ग्रह विराजमान छन्, त्यसै गरी तेस्रो स्थानमा शनि ग्रह विराजमान छन् भने यहाँको लागि चतुर्थ हाउसमा शुक्र ग्रह विराजमान छन्। त्यसै गरी यहाँको लागि छैटौँ हाउसमा भने सूर्य ग्रह र देवगुरु बृहस्पति विराजमान छन्। सातौँ हाउसमा यहाँको लागि बुध ग्रह विराजमान छन् र त्यसै गरी आठौँ हाउसमा मङ्गल ग्रह र यहाँको लागि सँगै गएर केतु ग्रह पनि विराजमान छन्। र यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषको जानकारी। यहाँको लागि कसरी फल पाउँदै गर्नुहुनेछ त? ज्योतिषीय हिसाबको बढी पाटोमा लग्न तपाईँको सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। यहाँको लागि यस वर्षको बढी पाटोमा, असार महिनाको बढी पाटोमा यहाँको लागि लग्न त तपाईँलाई यसले भूमिका गर्दछ। तपाईँको राशिको स्वामी शनि ग्रह हो। शनि ग्रह कस्तो खालको प्लानेट हो त भन्दाखेरि शनि ग्रह एउटा श्रमजीवीको प्रतिनिधित्व गर्न सक्ने प्लानेट हो र शनि ग्रह जहिले पनि एउटा न्यायको कारक ग्रह हो। यसले न्यायको मूर्तिको भूमिका निर्वाह गर्ने गर्दछ र शनि ग्रह अटुट रूपबाट, अविच्छिन्न रूपबाट मेहनत, सङ्घर्ष त्यो मैदानमा लागिरहन सक्ने खालको प्लानेट हो, जुन कारक ग्रह हो शनि ग्रह। जुन खालको भूमिकाले मकर राशि भएका प्रिय मानव, तपाईँ जीवनमा कतिपय कुराहरू दुःख, कष्ट, सङ्घर्ष, मेहनत यी यावन कुराहरू हुन्छ नि, कष्ट खालको योगहरू तपाईँ पाए तापनि तपाईँ जीवनमा हार खानुहुन्न। तपाईँ अविच्छिन्न तरिकाले अगाडि बढ्ने एउटा त्यस्तो प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। र यहाँ एउटा लग्नको जुन कारक ग्रह, जुन शनि ग्रह तेस्रो स्थानमा आएर बसेका छन् र तेस्रो स्थानमा शनिको बलाबल, शनिको योग राम्रै खालको योगहरू रहने भएको हुनाले तेस्रो स्थानमा शनि ग्रहबाट तपाईँलाई चाहिँ के सम्बन्धीको कुरामा सकारात्मक प्रकारका योगहरू पार्छन् त भन्दाखेरि यहाँको लागि सकारात्मक नकारात्मक सबै कुराहरू पर्ने गर्दछ। भनेको तेस्रो स्थानमा पराक्रम स्थानमा शनि ग्रहको त पराक्रम वृद्धि भएर जानेवाला हो होइन। र यहाँको लागि यो स्थानमा शनि ग्रह रहँदाखेरि दाजुहरू होइन, अग्रज प्रकारका व्यक्तिहरूसँग वरिपाटोमा चाहिँ केही डिट्याचमेन्ट, केही टाढाहरूको भूमिकाका योगहरू रहनेवाला छन् केवल तपाईँको लागि। र यहाँको लागि यो स्थानमा शनि ग्रह बस्दाखेरि कान सम्बन्धीको कुराहरू, केही ट्युनिङको कुराहरू, आवाजहरू आइरहन सक्ने यस्ता खालका कुराहरूलाई दर्शाउँदछ। र तपाईँलाई अरू आफ्नो व्यक्तित्वभन्दा, आफ्नो घरबाट भन्दा टाढाको व्यक्तित्व नजिक भइरहेको जस्तो खालको महसुसहरू रहन्छ। किन तपाईँ बाह्र आफ्नै प्रकारको परिस्थितिको वरिपरिमा आफन्त, नातागोता, इष्टमित्र।
परिवारको कतिपय व्यक्तिको बढी पाटो छत्र छायामा तपाईँ हुर्किरहनु भएको हुन्छ। यो कतिपय कुराको बढी पाटोमा यो समयको बढी पाटो तपाईँले व्यतीत गराइरहनु भएको हुन्छ, समय त्यो तपाईँले त्यसलाई दिइरहनु भएको हुन्छ। तर पनि तपाईँको लागि आफन्त नाताहरूबाट तपाईँको जीवनको बढी पाटोमा परेको समस्याका योगहरूबाट तपाईँलाई सद्भावका योगहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। तर कतिपय कुराको बढी पाटोमा तपाईँ डिट्याचमेन्ट रहनुहुनेछ। तर तपाईँ नजिक पनि बस्न नरुचाउने र टाढा बस्दा पनि तपाईँ कतिपय कुराको बढी पाटोमा अभावको महसुसहरू खड्किरहेको जस्तो महसुस तपाईँले पक्का पक्की यो महिनाको बढी पाटोमा, असार महिनाको बढी पाटोमा तपाईँले पाउँदै गर्नुहुनेछ। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, र यहाँको लागि शनिको दृष्टि जहिले पनि विच्छेदात्मक रहने गर्दछ। शनिको दृष्टि के छ? शनिले आफू बसेको घरबाट तेस्रो चरणको सातौँ चरणको दृष्टि त सम्पूर्ण ग्रहले देख्छन् र शनि ग्रहले तेस्रो चरणको दृष्टि देख्यो। यो स्थानमा शनि ग्रहको दृष्टि रहँदाखेरि यो स्थान के हो? तपाईँको विचारको हाउस हो। यो स्थान विचारको हाउस हो भनेको विचारको कुराको बढी पाटोमा तपाईँ अरूको भन्दा फरक प्रकारको विचारहरू जन्मिनेवाला छन्। त्यस्ता कुराको आकाङ्क्षाका योगहरूबाट अगाडि बढ्नुहुनेछ। यो स्थान पेट सम्बन्धीको हाउस हो। पेट सम्बन्धीको कतिपय कुराको बढी पाटो समस्याका योगहरू तपाईँलाई बनाउँदै जाने खालका योगहरू तपाईँलाई बनेको कुराहरू छन्। र सन्तान सम्बन्धीको मामिलामा कतिपय कुराको सन्तान सम्बन्धीकोमा केही स्वास्थ्य सम्बन्धीको समस्याहरू आउनु वा सन्तान सम्बन्धीको मामिलामा केही धन खर्चका योगहरू बढ्न सक्नु, पढाइ लेखाइहरूको कुराको बढीबाट धन खर्चका योगहरू बढ्न सक्नु वा वैदेशिक सम्बन्धीको यात्राको कुराहरूबाट देश विदेश जानुपर्ने यहाँको परिस्थितिको योगले गर्दाखेरि खर्चको योगहरू बढ्न सक्नु, यस्ता कुराहरूको बाध्यतामा प्रकारका परिस्थितिका योगहरू केवल तपाईँको लागि रहने गर्दछन्। र यहाँको लागि यो शनि ग्रहको दृष्टि अर्को एउटा सातौँ ग्रहको दृष्टि यहाँ नवौँ स्थानमा छ, धर्म कर्म अध्यात्मको हाउसमा छ। धर्म कर्म अध्यात्मको बढी पाटोमा केही फरक ढङ्गबाट आस्था लिने कि नलिने कि यी दोधारका पनहरूबाट तपाईँ अगाडि बढ्नुहुनेछ। अभिभावक घरको मूल प्रकारको व्यक्तित्व, मूल प्रकारको अतिथि गार्जेनलाई केही महत्त्वपूर्ण प्रकारका जिम्मेवारीहरू, कतिपय कुराको बढी पाटो बोझहरू यो ग्रह गोचरले अवश्य पनि पार्ने खालको योग छ। र यसको अर्को एउटा दशौँ चरणको दृष्टि भने यहाँको लागि बाह्रौँ स्थानमा छ। वैदेशिक सम्बन्धीको बढी पाटो तपाईँ अगाडि बढ्नुहुनेछ, तर केही व्यवहारहरू धन खर्चको योगहरू रहनेवाला छन्। तपाईँको लागि स्वास्थ्यको कुराको बढी पाटोमा केही सावधानीका पूर्वक, केही होसपूर्वक खानपिनका कुराहरूको बढी पाटो केही सावधानी तपाईँले पक्का पनि रहनुपर्ने हुन्छ। दोस्रो स्थानतिर आउन चाहन्छु। यहाँ दोस्रो स्थानको मालिक पनि शनि ग्रह तेस्रो स्थानमै छन्। दोस्रो स्थानमा अलिअलि राहु ग्रह छन्, जुन कुराले गर्दाखेरि दोस्रो स्थान धन सम्पत्तिको हाउस हो। धन सम्पत्तिको बढी पाटो तपाईँ आउन त आउँछ, तर आउने भन्दा खर्चको मामिलाहरू बढी हुन सक्दछ। जुन कुरा तपाईँसँग गएर सञ्चित धन रकमको बढी पाटो चाहिँ सञ्चित भन्दा बढी खर्चको योगले गर्दाखेरि तपाईँसँग कतिपय कुराको बढी पाटो, आर्थिक व्यवहारका कुराको बढी पाटो, चिन्ता तनावको योगहरू तपाईँको लागि रहनेवाला छन्। दोस्रो स्थान त यहाँलाई भोजन सम्बन्धीको हाउस हो। यो मामिलाको कुराको बढी पाटोमा तपाईँ अरूले खाएको कुराहरूभन्दा, विगतमा खाएको कुराहरूभन्दा अलिक फरक प्रकारका खानपिनका कुराहरूले तपाईँले बढी बढी धेरै लिनुपर्ने, लिने यस्तो खालका कुराहरू तपाईँ बनेको कुराहरू छन्। दोस्रो स्थान यहाँको लागि चाहिँ बाढीको हाउस हो। कि तपाईँलाई दाँत सम्बन्धीको समस्याहरू आएर दाँत बिग्रिन सक्छ भने तपाईँ कतिपय कुराको बढी सरसङ्गतको कारणले गर्दा तपाईँको विचार, बोलीहरू, ह्याबिटहरू केही चेन्ज हुन सक्छन्। खराब प्रकारका सङ्गतहरूको बढी पाटोमा लाग्ने खालको व्यक्तिसँग तपाईँ सङ्गत रहन सक्ने खालको सम्भावना रहन्छन्। यो कुराको बढी पाटोमा केही ध्यान दिनुपर्ने अवस्थाका कुराहरू केवल तपाईँको लागि रहने गर्दछ। त्यसै गरी यहाँको लागि चतुर्थ हाउसतिर आउन चाहन्छु। चतुर्थ घर त यहाँको लागि मङ्गलको घर हो, जुन स्थानको मालिक यहाँको लागि आठौँ हाउसमा गएर बसेको छ। तपाईँ जग्गा जमिन भूमि सम्बन्धीको कारोबारका कतिपय इस्युहरूलाई तपाईँ प्लस पोइन्ट बनाएर लानुहुन्छ, लिन चाहनुहुन्छ, तर पनि समस्याकाहरू बढ्न सक्छन्। जहाँ शुक्र ग्रह छन् अलरेडी तपाईँले यो महिनाको बढी पाटोमा किन भन्दाखेरि केन्द्रमा दुईवटा शुभ ग्रहहरू छन्। केन्द्रमा दुईवटा शुभ ग्रहहरू रहँदाखेरि कस्तो खालको भूमिकाहरू तपाईँलाई निर्माण गर्दछ त भन्दाखेरि तपाईँको लागि यसले तपाईँ लग्जरियस सुख सुविधाको बढी पाटोमा सोखिन्दा रहनुहुनेछ। धन सम्पत्तिको बढी पाटोले तपाईँलाई भरपुर मात्रामा सपोर्टहरू तपाईँलाई गराउनेवाला छ होइन। र यहाँलाई लक्ष्मीको विशेष प्रकारको कृपा पनि तपाईँमा रहनेवाला छन्। तर पनि यहाँलाई सुखस्थानको मालिक भूमि सम्बन्धीको, फ्यामिली सम्बन्धीको कारग्रह, जुन स्थानको कारग्रह आठौँ हाउसमा गएर बसेको हुनाले तपाईँलाई चाहिँ गएर के छ भने जग्गा जमिनको कुराकोपट्टि पाटोमा तपाईँले सावधान रहनु होला। आठौँ स्थान गएर बसेको छ, किन आठौँ स्थान नोक्सानीको हाउस हो, भवितव्यको हाउस हो, क्षतिको हाउस हो होइन, खुट्टा सम्बन्धीको हाउस हो। यी कुराकोपट्टि पाटोमा तपाईँले ध्यान दिनुपर्ने कुराकोपट्टि पाटो तपाईँलाई बनिएको कुराहरू छन्। र यहाँलाई चतुर्थ स्थानको समाजसँगको हाउस पनि हो। समाज सम्बन्धीको कारग्रह आठौँ स्थानमा जाँदाखेरि समाजसँग बसिरहँदाखेरि, समाजमा भिजिरहँदाखेरि तपाईँले गर्नुपर्ने मूल्याङ्कन, दायित्व, जिम्मेवारीहरू कतिपय कुराकोपट्टि पाटो कमी भइरहेको जस्तो खालको महसुसहरू तपाईँले अवश्य पनि गर्नुहुनेछ। तर चतुर्थ स्थानमा शुक्र ग्रह रहँदाखेरि लग्जरियस सुख सुविधाको कुराले तपाईँलाई राम्रै बनाउनेछ। सेयर बजारका कुराहरूले तपाईँलाई राम्रै खालका कुराहरू बनाउनेवाला छन्। तपाईँ बसेर हुन्छ, कतिपय कन्डिसनको पाटोबाट हुन्छ, सेयर बजारका कुराहरूले तपाईँले जोडेर अगाडि बढ्दाखेरि राम्रो खालको भूमिका तपाईँको आफ्नो लाइफको बढी पाटोमा रहनेवाला छ। चतुर्थ घरले आमाको कुराहरूबाट तपाईँ घरको जन्म दिने आमा अथवा तपाईँको माताको सुझाव सल्लाहहरूलाई बढी आत्मासाथ सिरोपर राखेर अगाडि बढ्दाखेरि तपाईँको जीवनमा आइरहेका विभिन्न प्रकारका नेगेटिभ प्रकारका दोषहरू, यहाँलाई के ग्रहको प्रभावहरू, नेगेटिभ भाष्यका चिजहरू होइन, नेगेटिभ प्रकारको प्रभावहरूबाट बच्न सक्ने यहाँको सम्भावनाहरूलाई भने भरपुर मात्रामा रहनेवाला छ। पञ्चम स्थानतिर आउन चाहन्छु। पञ्चम स्थान यहाँको सन्तान सम्बन्धीको हाउस हो, जुन स्थानको मालिक भनेको शुक्र ग्रह हुन्छ र शुक्र ग्रह यहाँलाई हेर्नु होला कहाँ गएर बसिरहेका छन् है। शुक्र ग्रह तपाईँलाई चाहिँ यो महिनाको बढी पाटोमा चाहिँ पञ्चमेशको स्वामी केन्द्रमा गएर बसेको छ। यो मानेमा तपाईँलाई अघि पनि भने सेयर बजार यहाँलाई लक्ष्मीको विशेष प्रकारको कृपाहरूले तपाईँलाई गएर भरपुर मात्रामा सपोर्ट दिनेवाला छन्। यो कुराले तपाईँलाई गएर जीवन बदलिन सक्ने एउटा भूमिकाको बढी पाटोमा तपाईँलाई लानेवाला छ। तपाईँको कारणले गर्दाखेरि तपाईँलाई सबै साधन लिनुहुन्छ। तपाईँले के हदसम्मको बाटोमा राम्रो, के हदसम्मको बाटोमा सामान्य समस्या, तपाईँ एभरेजको बढी बाटोमा तपाईँले राम्रै खालको भूमिकाहरू तपाईँलाई निर्माण गर्नेवाला छन्। र महिनाको आधी समयबाट अर्थात् असार महिनाको 15 गते पश्चात शुक्र ग्रहले जब घर परिवार पञ्चम स्थानमा आउँछन्, अब यहाँको लागि तपाईँको लागि मेडिकल लाइन साइन्स सम्बन्धीको बढी पाटो तपाईँ यदि जुनसुकै प्रकारको बढी पाटोमा रहनुहुन्छ भने राम्रो छ। IT sector, engineer sector पनि तपाईँलाई सबैभन्दा बढी राम्रो छ। विद्यार्थीवर्गहरूलाई यो महिनाको बढी पाटोमा पढाइ लेखाइहरूको बढी पाटोमा चाहिँ तपाईँलाई उच्च प्रकारको शिक्षा हासिल गर्न सक्ने, पढाइको पट्टि पाटोमा एउटा नयाँ प्रकारको छलाङहरू मार्न सक्ने यस्तो भूमिकाहरू तपाईँको लागि बढिरहेको कुराहरू छ। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, र यहाँको लागि शिक्षाको ज्योतिबाट तपाईँ यदि वञ्चित रहनु भएको छ, पढाइ लेखाइपट्टि पाटोबाट कतिपय कुराकोपट्टिबाट समस्यामा पर्नु भएको छ भने त्यो ढोकाबाट तपाईँ अगाडि बढ्नुहुनेछ, तपाईँलाई भरपुर मात्रामा सपोर्टहरू मिल्नेवाला छ। भनेपछि सन्तान सम्बन्धीको प्लानिङ तपाईँ यदि गर्दै गर्नुहुन्छ भने तपाईँलाई यो समय सबैभन्दा बढी पर्फेक्ट समय छ। सन्तानको प्लानिङहरू, सन्तान सम्बन्धीको केही यहाँले गुरु योजनाहरू बनाउँदा राम्रो समय छ भने यहाँ सन्तानको भाग्य भविष्यबाट तपाईँको जीवनको बढी पाटोलाई केही प्लस पोइन्टहरू रहनेवाला छ। सन्तानको ग्रहबाट तपाईँको जीवनमा अगाडि बढ्दै गर्दाखेरि त्यो अर्को भाग्यले तपाईँलाई साथ दिनेवाला छ र सन्तानको ग्रहबाट तपाईँको लागि पनि केही सपोर्टहरू मिल्न सक्छन् अथवा सन्तानको उन्नति प्रगति, सन्तानको सुख सुविधाहरू हुन्छ नि, सन्तानले गर्न पनि जुन हरेक प्रकारको चेन्जेबलहरू सकारात्मक प्रकारको परिवर्तनको कारणले गर्दा तपाईँको लाइफको बढी पाटो केही सकारात्मक प्रकारको परिवर्तन तपाईँलाई अवश्य पनि रहनेवाला समय चाहिँ यो समय तपाईँलाई बनिएको कुराहरू छ। र पञ्चम स्थानबाट अघिल्लो जन्मको कुराहरू हेरिन्छन्। विगतको अघिल्लो जन्म पूर्व जन्मको बढी पाटोको फलहरू पनि तपाईँले यही महिनाको बढी पाटोमा भरपुर मात्रामा पाउनुहुनेछ। किन भन्दाखेरि जुन स्थानमा शुक्र ग्रह छन्, शुक्र ग्रह त अलरेडी दैत्यको गुरु शुक्राचार्य हुन् र त्यो शुक्राचार्यको दशा पाउनु अथवा देवगुरु बृहस्पतिको भूमिका पाउनु भनेको राम्रो छ। तल पञ्चमेशमा मकर लग्नमा अथवा मकर राशिमा शुक्र ग्रह परम राजो कारक ग्रह भनी हुने भएको हुनाले तपाईँलाई भरपुर मात्रामा यो महिनाको बढी पाटोमा लक्ष्मी धन धान्यका कुराहरूले वृद्धि रहन सक्ने, भौतिक सुख सुविधाहरूले राम्रै प्रकारको सपोर्टहरू तपाईँको लाइफको बढी पाटोमा पार्ने यस्ता खालका कुराहरू तपाईँलाई बनेको कुराहरू छन् भने अब यहाँको लागि अगाडि बढ्न चाहन्छु। तपाईँ जुनसुकै प्रकारको विषयवस्तु विचारहरू लिनुहुन्छ नि, त्यो दूरदृष्टि तकाको विचारहरूमा तपाईँको दृष्टि सफल रहन सक्नेछ। तपाईँको लागि छैटौँ स्थानतिर आउन चाहन्छु। छैटौँ स्थानमा सूर्य ग्रह बसेका छन्। अलिअलि सूर्य ग्रह पनि देवगुरु बृहस्पति पनि विराजमान छन्। सूर्य ग्रह यहाँ रहनु भनेको के छ? यो स्थानको मालिक बुध ग्रह जुन यो महिनाको असारको 9 गतेबाट कर्कट राशिमा जान्छन् र अलरेडी यहाँलाई सूर्य ग्रह बस्नु भनेको चाहिँ शत्रु हन्ताको नामको राजयोग भन्नु हो। शत्रुमाथि पनि तपाईँले विजय प्राप्त गर्नु हो। तपाईँको लागि शत्रुलाई पनि नाम सुन्ने बित्तिकै थरथर कमाउन सक्ने अथवा बाजा बजाउन सक्ने यस्ता कुराको पट्टि पाटोहरू पार्न सक्छन्। मावलीको कुराको पट्टि पाटोमा आउन सक्छ, कुन जुन स्थान मावलीको हाउस हो, फुपूको हाउस हो होइन, खुट्टा सम्बन्धीको यहाँलाई शरीरको राइट खुट्टाको हाउस हो, राइट खुट्टाहरूपट्टि पोल्न सक्छ होइन। अन्त कतिपय कुराको कन्या मौसमले हुनसक्छ अथवा कतिपय यहाँ तपाईँलाई काम कार्य कतिपय कुराहरूले गर्दाखेरि त्यो प्रकारका योगहरू पर्न सक्ने यहाँको सम्भावना तपाईँलाई भनिरहेका कुराहरू छन्। देवगुरु बृहस्पति छ, शरीर अलिकति मोटाउन सक्छ, शरीरमा के मोटाउन सक्ने कि दुब्लाउन सक्ने यस्ता खालको कुराको चेन्जेबल परिवर्तनको योग छ तपाईँको लागि। यहाँको लागि यस्तो खालको कुराले भूमिका भरपुर मात्रामा पार्न सक्छ। मावलीको कुराको बढी पाटोमा थोरै तपाईँ टाढा बढ्न सक्नुहुनेछ। मावलीको कतिपय कुराको बढी पाटो अभावको महसुस तपाईँले खड्किन सक्नुहुनेछ। र यो स्थानको मालिक जब तपाईँको लागि चाहिँ यो स्थानमा जान्छ 9 गते, 9 गतेसम्मको बढी पाटोमा बुध ग्रह नि यही स्थानमा छन् भनेको तपाईँलाई फाइनेन्सियल हिसाबको बढी पाटोबाट असार महिनाको 9 गतेसम्म तपाईँलाई एकदम धेरै विश्वास गर्न सक्छ। ब्याङ्किङ सम्बन्धी कर्जाहरूको कुराहरू, सरसावटहरू सबै कुराले भरपुर मात्रामा तपाईँलाई सपोर्टहरू मिल्नेवाला छन्। सातौँ स्थानमा बुध ग्रह बसेका छन्। बुध ग्रह त यहाँलाई सातौँ स्थानमा त मित्रको भूमिका निर्माण रहने भएको हुनाले बुध ग्रह व्यापार भनिन्छ, जुन आठौँ स्थानको मालिक पनि यो छैटौँ स्थानमा आएर बसेका छन्। र सरी यहाँलाई सातौँ स्थानको आठौँ स्थानको मालिक आठौँ स्थानको मालिक सातौँ स्थानमा आएर बसेका छन्। जुन खालको योगले गर्दा के रहन्छ भन्दाखेरि बुध ग्रह व्यापार भनिन्छ, त्यो खालको कुराले गर्दा तपाईँलाई गएर व्यापार बिजनेसको बढी पाटोमा भरपुर मात्रामा तपाईँलाई सपोर्टहरू मिल्नेछ। व्यापार बिजनेसको बढी पाटो तपाईँले छलाङ मार्न सक्नुहुन्छ। बुद्धि विवेक यहाँलाई बिजनेससँग सम्बन्धित प्रकारको पोलिसी तपाईँमा रहने भएको हुनाले व्यापार बिजनेस जीवन सङ्गिनीका कुराको बढी पाटोमा कतिपय महत्त्वाकांक्षाहरू बढ्न सक्नेछ। किनभने सातौँ स्थानमा अलरेडी यहाँलाई के छ, चन्द्रमा भएको छ, जहाँ बुध ग्रह बसेका छन् भनेको बुध र चन्द्रमाको कम्बिनेसन चाहिँ अलिकति गएर त्यति धेरै मित्र कारक ग्रह नरहने भएको हुनाले कतिपय कुराहरूको बढी पाटोमा चाहिँ केही सामान्य समस्याहरू पर्न सक्छन्, होइन, डिट्याचमेन्टका कुराहरू रहन सक्छन्। बुध र चन्द्रमा चाहिँ नैसर्गिक मित्र भएको हुनाले यसको चाहिँ ठुलो प्रकारको मित्रताको भूमिका निर्माण गर्ने नभएको हुनाले व्यापार बिजनेसमा राम्रो र यहाँको लागि चाहिँ मानसिक कुराहरू, जीवन सङ्गीको, जीवनसाथीका कतिपय कुराको बढी बाटोमा समस्याहरू बढ्न सक्छ। किन भन्दाखेरि छैटौँ स्थानमा सूर्य ग्रह बसेका छन् भने आठौँ स्थानमा मङ्गल ग्रह छ, केतु ग्रह पनि छ भनेको यो स्थानमा त कैँची योग भन्न सक्यो। कैँची योग जब यहाँको लागि तपाईँको लागि यो निर्माण हुन्छ नि, यो कैँची योग, यो कैँची योगले यहाँलाई के सम्बन्धीको भन्दाखेरि म्यारिड लाइफको बढी बाटोमा समस्याहरू चाहिँ तपाईँलाई कतिपय कुराहरू आउन सक्छन्, केही ध्यान दिनु होला। मङ्गल ग्रह आठौँ स्थानमा छन्, माङ्गलिक योगहरूको कुराको बढी पाटोमा केही दोषका कुराहरू, विवादका इस्युको बढी पाटो, कतिपय कुरा घटनाक्रमहरू बढेर जान सक्छन् भने तपाईँको लागि यो महिनाको बढी पाटोमा सेनाको बढी पाटोमा रहनुहुन्छ राम्रो छ, आर्मी प्रहरी रहनुहुन्छ राम्रै छ, प्राविधिक लाइन रहनुहुन्छ राम्रै छ, IT engineering sector रहनुहुन्छ राम्रै छ, मेडिकल सेक्टरमा तपाईँ कार्यरत रहनुहुन्छ, आबद्ध रहनुहुन्छ राम्रै छ, होइन, गुप्तचर सम्बन्धीको बढी पाटोमा रहनुहुन्छ राम्रै खालको बढी पाटो छ। तपाईँ यदि सर्जन सम्बन्धीको एउटा योग्य प्रकारको व्यक्ति रहनुहुन्छ राम्रै छ। ब्लड सम्बन्धीको बढी पाटोमा ध्यान दिनुहोस्, कुकुर अथवा किरा फरङ्गा कीटपतङ्ग र कतिपय कुराको बढी पाटोबाट तपाईँ सावधानी रहनुपर्ने खालको समय तपाईँलाई भनेको कुराहरू छन्। भाग्य भविष्यको बढी पाटोमा तपाईँलाई एउटा नयाँ प्रकारको युटर्न आउन सक्छ, नयाँ प्रकारको जिम्मेवारीहरूबाट तपाईँ अगाडि बढ्न पर्ने खालको योग छ। भनेको गरेको कर्मको सम्मान हुन सक्नेछ। तपाईँ जुन काम कार्य गर्नुहुन्छ नि त्यो काम कार्यमा चाहिँ तपाईँको प्रमोसन हुन सक्ने, वृद्धि रहन सक्ने, काम कार्यमा उच्च प्रकारको मान सम्मानहरू पाउन सक्ने, यस्तो खालको भूमिकाहरू तपाईँलाई यो महिनाको बढी पाटोमा बनिरहेका कुराहरू छन्। कामको जिम्मेवारीहरूबाट तपाईँलाई मिल्नेवाला छन्। यहाँको लागि नयाँ नयाँ कामको अवसरहरू तपाईँलाई भरपुर मात्रामा आउनेवाला छ यो महिनाको बढी पाटो। यदि तपाईँ काम पाउनु भएको छैन भने काम मिल्नेवाला छ तपाईँको लागि। किन भन्दा यहाँले यो स्थानको मालिकबाट काम हेरिन्छ। कामको प्लानेट भनेको शुक्र ग्रह हुन्। कलियुगमा शुक्र ग्रह सोहिरहनु अथवा उच्च रहनु भनेको काम कार्यको बढी पाटोमा नयाँ प्रकारको छलाङ मार्न सक्ने खालको योगहरू तपाईँलाई बनेको कुराहरू छ। जुन कुराले गर्दाखेरि तपाईँलाई चाहिँ यो कामको कोही क्षेत्रमा नयाँ आमूल परिवर्तन रहन सक्छ। तपाईँ यदि विदेशमा रहनुहुन्छ यो महिनाको बढी पाटोमा भिसा लाग्छ लाग्दैन भन्ने खालको आम चासोहरू छ भने भिसा लाग्छ, तपाईँ विदेश पनि जानुहुनेछ, तर भने जस्तो काम पनि पाउनुहुनेछ। काममा त्यति धेरै मेहनतहरू गर्न नगरिकन राम्रै प्रकारको फल पाउनुहुन्छ। वा तपाईँ यदि ओटीहरू लिएर अलिकति बढी धन सम्पत्तिहरू कमाउने यस्तो खालको बढी पाटोमा तपाईँ जोडिन चाहनुहुन्छ भने त्यो कुरा पनि तपाईँलाई भरपुर मात्रामा सपोर्टहरू मिल्नेवाला छ यो महिनाको बढी पाटोमा। भनेपछि यो स्थानको मालिक शुक्र ग्रहले तपाईँलाई लग्जरी प्रकारको सुख सुविधा दिन्छन्। जागिरमा प्रमोसनहरू हुन सक्ने, नयाँ जागिरको अवसर आउन सक्ने, सबै कुराबाट राम्रो खालको प्रेम प्रसङ्ग यी पनि कुराहरूबाट तपाईँ राम्रो अवसरहरू रहन्छ। भने आम्दानीको नयाँ नयाँ प्रकारको ढोकाहरू तपाईँलाई खोलिए तापनि तपाईँलाई किन्दाखेरि यो आठ अङ्क भनेको यो 11औँ स्थानको, यो स्थानको मालिक आठौँ घरमा गएर बस्दाखेरि के रहन्छ भन्दाखेरि तपाईँलाई चाहिँ गएर तपाईँले आफूलाई भन्दा ससुरालीको बच्चालाई बढी ध्यान दिनु पर्ने खालको योग छ। अब अरू व्यक्तिलाई के छ भन्दाखेरि अरू अनावश्यक तपाईँ यदि ससुराली नहुने भएको अभिभावकहरूलाई के रहन सक्छ भन्दाखेरि प्रेमिका अथवा प्रेमिकाको लागि बढी खर्च गर्नुपर्ने खालको समयको कुराहरू तपाईँलाई रहन सक्छ होइन। आम्दानीभन्दा कतिपय कुराको बढी पाटो खर्चको योगले तपाईँलाई अलिकति बढी प्रमोट गर्न सक्छ। सोध्दै नसोचेको बाटोमा खर्चहरू धन खर्चको योगहरू बढ्न सक्ने खालको योग छ। बाह्रौँ स्थान त स्वास्थ्य सम्बन्धीको कुरामा ध्यान दिनुहोस्, जहाँ बाह्रौँ स्थानबाट स्वास्थ्य सम्बन्धीको कुरालाई सावधानी रहनुपर्ने हुन्छ। रोग सम्बन्धीको कतिपय कुराको बढी पाटोमा ब्लड सम्बन्धी यहाँलाई कतिपय कुराको घटनाक्रमहरू, हेल्थ सम्बन्धी इस्युहरू, नसा सम्बन्धीका कुराहरू होइन, आफ्ना इम्युनिटी पावरहरूका कुराहरूलाई बुस्ट गर्नुपर्ने आवश्यकता कुराहरू तपाईँलाई टड्कारो रूपबाट बनिरहेका कुराहरू छन्।
तपाईँको लागि चाहिँ यो महिनाको बढी पाटोमा हेर्नु पर्दाखेरि शुभ दिशाको कुरामा हेर्नु पर्दा तपाईँ जुनसुकै प्रकारको काम कार्य गर्नुहुन्छ भने तपाईँ आफ्नो सबैभन्दा पहिला त दक्षिण दिशातिर फर्केर काम कार्य गर्नु, त्यो क्षेत्रतिर 10-20 पाइला अगाडि बढाएर आफ्नो गन्तव्यतिर प्रयोग गर्नुहोस्, तपाईँलाई राम्रो रहनेवाला छ। र यहाँको लागि यो महिनाको बढी पाटोमा हेर्नु पर्दाखेरि शुभ दिनहरूको बढी पाटोमा हेर्नु पर्दाखेरि यहाँको लागि 4 अङ्क र 8 अङ्क घातक र यहाँको लागि 1 अङ्क शुभ र 2 अङ्क पनि शुभ, 5 अङ्क पनि शुभ, 7 अङ्क पनि तपाईँलाई बढी शुभ रहिरहेका छन्। र यहाँको लागि 4 अङ्क राम्रो नराम्रो दोहोऱ्याइ जाने, 8 अङ्क पनि तपाईँलाई चाहिँ 95% जति खराब, 9 अङ्क पनि तपाईँलाई खराब रहेको छ। 4% चाहिँ 8 अङ्क बढी राम्रो छ, 8 अङ्क चाहिँ 4% मात्रै राम्रो रहन्छ, अरू बाँकी नम्बरहरू केही खराबहरू रहनेवाला छन्। तपाईँको कलरहरूको कुरामा गर्दाखेरि कुन कलर लगाउने त भन्दाखेरि निलो कलर, सेतो colour, pink colour, brown colour, खैलो कलर तपाईँलाई सबैभन्दा बढी राम्रो छ। यो त भयो तपाईँको लागि प्रेम प्रसङ्ग, जागिर सबै सम्बन्धीको जानकारी। अब तपाईँ आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ, कस्तो छ मेरो जन्मपत्रिकाहरू भन्न चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस र अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा लाइकको टार्गेट छ, अन्तिममा पनि भन्न चाहन्छु महिनाको एक दिन तपाईँको लागि तपाईँको जन्मपत्रिकाहरू यसरी भिडियोमा ल्याउने प्रयास गर्छु। तपाईँले महिना यो भिडियोलाई पुरा हेर्नुपर्ने हुन्छ, प्रत्येक भिडियोलाई सधैँको भिडियोलाई कमेन्ट गर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ, आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुपर्ने हुन्छ र तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थान, जन्म जिल्लाहरूबाट तपाईँको भरपुर मात्रामा सबै प्रकारको क्वेसनहरू यसरी नै पब्लिक गर्नेछु तपाईँको लागि। तपाईँ त्यो खालको एउटा लकी ड्रमा तपाईँ पर्न चाहनुहुन्छ भने प्लिज यी शर्तहरू पुरा गरिहोला। यो अपेक्षा राख्दै तपाईँको माझबाट छुटिन चाहन्छु। आजलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।